Good morning from Baglung guys है। आज फेरि हामी बागलुङदेखि भ्लग सुरु गर्दैछौँ गाइज है। हामी माथितिर मुक्तिनाथ जाँदा पनि यहीँ स्टे गरेको थियो गाइज है बागलुङमा, अनि रिटर्न आउँदा पनि बागलुङमै बास पऱ्यो गाइज है। यतातिर यस्तो छ गाइज, खाना खाने मजाको ठाउँ छ है आनन्दले। अब ट्याक्क अपोजिटमा चाहिँ पार्टी प्यालेस छ, अब यतातिर चाहिँ होटेल छ गाइज है त। ल यो होटेलमा चाहिँ हामी बसेको गाइज है, भगवती होटेल रेस्टुरेन्ट रहेछ गाइज। अब यहाँ हेर्नुहोस् मोमो सोमो सबै व्यवस्था रहेछ है, खाना पनि सुत्न पनि ठिकै भयो गाइज है, खाना पनि राम्रै रहेछ। अब हामी लगभग प्याकिङ गर्दैछ केटाहरू। हामी चाहिँ एकछिन त्यो झोलुङ्गे पुल हेर्छौँ गाइज है। झोलुङ्गे पुल हिजो रातिको चाहिँ अलि भ्यू राम्रो आएन, अनि त्यसपछि हामी चाहिँ झोलुङ्गे पुल हेरेर सिधै पोखराको लागि टाप कस्नुपर्छ गाइज। ल है गाइज, लाग्यो बागलुङ बजारदेखि ओह्रालोतिर है। अब चाहिँ हामी झोलुङ्गे पुल हेर्छौँ एकछिन, अनि झोलुङ्गे पुल हेरेपछि सर पोखरातिर रवाना हुनुपर्छ गाइज है त। ल गाइज मेन बाटो पुग्यो है त, फिलिली बाटो पुग्यो। अब चाहिँ बागलुङको मेन बाटो यहाँ हेर्नुहोस्, रुख उत्तानो परेर के भएछ, ओ my God है। हेर्नु त गाइज, जडा माथितिर फर्केको छ है, रुख पनि बौला भएछ बिचरा। अब चाहिँ यहाँ झोलुङ्गे पुल भिजिट गरौँ गाइज एकछिन। ल गाइज फाइनली पुग्यो फेरि झोलुङ्गे पुलको गेटमा है त। अब हिजो चाहिँ राति भएर केही पनि देखेन गाइज है, जुनकिरी जस्तो पिली पिली बत्ती मात्र देखियो अलिअलि। अनि यहाँ चाहिँ यस्तो दामी सिन छ भन्ने कुरा कसलाई के थाहा है। अब गरममा सर देखाउँछु है दामी। ल गाइज फाइनली नेपालको सबैभन्दा लामो झोलुङ्गे पुलमा आइयो गाइज। हेर्नुहोस् कस्तो छ, हेर्नुहोस् गाइज, हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस् के छ यहाँ। ओ my God, ल हेर्नु त यतातिर सर्लक्कै तल खोला छ है, तलतिर खोला छ, यता रोड छ, माथि रोड छ गाइज, यता पनि रोड छ। हेर्नुहोस् ल गाडी भन्किरहेछ है। यो माथि पुल, ल सर्लक्कै हेर्नुहोस् गाइज कहाँसम्म पुगेछ पुल है। पारितिर केटाहरू चाहिँ फोटोसोटो खिच्दैछ, अनि यतातिर पछाडि पनि फोटो खिच्दैछन् दुईजना। ल हेर्नुहोस् चारैतिरको भ्यू यस्तो छ सर्लक्कै है। अब कस्तो लाग्यो यो झोलुङ्गे पुल कमेन्ट गर्नुहोस् गाइज। कोहीलाई आउनु मन छ भने आउनुहोस् है, बागलुङ बजारको मुनतिर गण्डकी खोलाको, काली गण्डकी खोलाको माथि बनेको यो बबाल झोलुङ्गे पुल छ गाइज है। ल हेर्नुहोस् नेपाल टेलिकमको बोर्ड पनि रहेछ अगाडि चाहिँ माथि डाँडामा। ल हेर्नुहोस् त गाइज तलतिर खोला कस्तो कराइरहेछ है, माथि मान्छेहरू मजाले चिल पारामा फोटो खिचिरहेछ। ल हेर्नुहोस् यही हो रमाइलो गाइज, बागलुङको रमाइलो हेर्नुहोस्, हेर्नुहोस् गाइज बागलुङको रमाइलो। ल हेर्नुहोस् खतरा, हेर्नुहोस् गाइज बागलुङको रमाइलो यस्तै छ है। ल यतातिर पोखरा जाने रोड, हामी चाहिँ अब यही तलको रोड जानुपर्छ गाइज है। अब हेर्नुहोस् यतातिर पनि हरियो धन छ गाइज, यहाँ चाहिँ हरियो वन जङ्गल सिर्लिक्क है। ल गाइज यता कर्नरदेखि हेरियो, अब यहाँ बिचबाट देखाउँछु खोला है त। ल हेर्नुहोस् गाइज खतरा खोला छ है। खोलाको छेउमा फेरि गाउँ बसेको छ, सानो गाउँ है गाइज। हेर्नुहोस् मकैहरू लगाएको छ, के के लगाएको छ गाइज है, डेन्जर अवस्था। अनि यहाँदेखि मुनतिर चाहिँ खोला रन्किरहेछ। ऊ तल चाहिँ ट्याक्सी गुड्दैछ गाइज, ट्याक्सी गाउँको बाटो आयो है, मेन हाइवेतिर आउँदैछ। कति सानो देखिन्छ ट्याक्सी पनि हेर्नुहोस् guys. Oh my God, bike त नदेखिँदो रहेछ यहाँबाट, बाइक त सानो सानो देखिने रहेछ गाइज है। अब ट्याक्सी चाहिँ देखिन्छ है हल्का, गेमिङ कार। हेर्नुहोस् गाइज झोलुङ्गे पुलमा के अचम्मको काम हुँदैछ हेर्नुहोस् त। ल दुई दुई भयो, दुई ल दुई भयो, कहाँ हुन्छ 10, ल दुई हो। ल ल लाइभ छ भिडियो, दर्शकबिन हेर्नुहोस्, हेर्नुहोस् अब है कति हुन्छ, एक ल हान न हान, ल पुसअप च्यालेन्ज हुँदैछ है। एक भयो, दुई तिन चार पाँच छ सात आठ, आठमा फट्टी भइयो रे गाइस। आठ आठ यति त कहाँ अगाडि हावा गएको। 9 10 11 12।
13। ल 13मा इन्जन डाउन भयो गाइज है। अब ल यस्तो हुँदैछ। ल गाइज यहाँ अब फोटोसोटो खिच्यो है, अनि हल्का सुट गरियो। अब चाहिँ हामी सिधै लाग्छौँ है त गाइज। ल गाइज फाइनली हामी बागलुङको ओह्रालो झऱ्यो है, पुलको रमाइलो पनि ल्याइयो गाइज है, झोलुङ्गे पुल। अब झोलुङ्गे पुलबाट यहाँ हेर्दा चाहिँ बाइक चाहिँ यत्रो देखिन्छ गाइज है। अब झोलुङ्गे पुल चाहिँ माथि हेर्नुहोस्, थोरै देखिन्छ होला, क्यामेरामा खासै देखिँदैन होला, माथि हेर्नुहोस् गाइज खतरा। यो चाहिँ हामी गएपछि आएछ क्या पहिरो है, यो पहिरो चाहिँ हामी आउँदा थिएन गाइज है, हामी माथितिर गइसकेपछि आयो जस्तो लाग्यो है। खतरा पहिरो गएछ गाइज है, हामी गइसकेपछि आएछ यो पहिरो चाहिँ। Thank you. ल हेर्नुहोस् यस्तो बवाल पहिरो गएछ गाइज है, यस्तो डेन्जर पहिरो गएछ गाइज हामी गएपछि है। ल हेर्नु त यत्र यत्र ढुङ्गाहरू तेर्छेको अवस्था है, यस्तो बवाल हिलो। ओ my lord, साला हेर्दै हेर्दैन फेरि, कस्तो मान्छे यार। उसले हान्यो कि पेले हो?
होइन, त्यसले त्यो हुत्याएर ओभरटेक गरिसक्यो अनि
अँ
खुट्टा
टाइट
सिधा गर्नु न, सिधा गर्नु।
सिधा गराउनु त खुट्टा एकछिन।
उसले हानेको त होइन,
हानेको त होइन है,
यो गाडीवालाले रन्केर ओभरटेक यो गाडीवालाले उ गर्ने उलेर
पेलेर यहाँ उसमै पेलेर हिँड्दैछ क्या। कस्तो बौला रहेछ, यस्तो बाटोमा त गर्नुपर्छ नि
रन्केर हान्दाखेरि अनि
है। बजार रहेछन्, कुस्मा छ,
कुस्मामा हस्पिटल छ
हाम्रो त काठमाडौँ
काठमाडौँ हो जाने हामी चाहिँ।
यतै हो घर, यहाँ कुस्मा नजिकै बजारमा हस्पिटल छ, सरकारी
कहाँ बस्नु हुन्छ? थोरै साइडमा आउनु त।
ए ए ए हुन्छ, त्यही गर्छौँ हामी।
हस्पिटल, त्यहाँ लैजानु न ल।
ल हस्, ल ल हस्, ल ल।
सरकारी हस्पिटल छ यहाँ।
कस्तो बौला गाडी रहेछ, रोक्दै रोक्दैन फेरि है। एक्सिडेन्ट भयो, त्यो गाडीले पेलेर उ गरिदियो कि साइडतिर उ गऱ्यो, उहाँ अनब्यालेन्स भएर लड्नु भयो।
कुन गाडीले हो?
त्यो अगाडि गएको धन्नले हानिदिएको हो त्यो बोलेरो।
बुलेरो
कस्तो बौला रहेछ
त्यो डर लाग्छ नि त, सत्य गाइहाल्छ आएर।
हो। फेरि स्कुटीको यस्तो हुन्छ कि कस्तो कहाँ यस्तोमा त चिप्लिहाल्छ नि, यो पुरै उसमा ओभरटेक हान्दैछ।
आराम हुँदै हामी कहाँ हामीसँग पानी छ, पानी बोकेन कहिले हो।
पानी छै छैन? ए बस्नु एकछिन रेस्ट गर्नुहोस् त। यति यहाँसम्म पेलेको थियो कि अनि यतासम्म मैले देख्यो, यतातिर त अनि यस्तोमा चिप्लिहाल्छ नि।
मैले त त्यो बङ्ग भेला देखेँ मैले त।
हो मैले त उताबाट देखेँ।
उसले देखायो त्यसले फेरि उसले फेरि
हो उता हिँड्दै थियो अगाडि,
हातमा त लागेको छैन त। के भएन भने त मैले सब छ। के भएन
स्क्र्याच चाहिँ आएछ। यता नजिक हस्पिटल छ अरे, उता छोडिदिन्छौँ नभए हामी।
जान सक्नुहुन्छ तपाईँ, छोडिदिन्छ हामी।
कता पुग्ने हो तपाईँ?
कुस्मा है
ए नजिकै
नजिकै
सक्नुहुन्छ भने भन्नु, नभए हामी
नभए छोडिदिन्छ हामी, खुट्टा गाह्रो भएको छ भने।
रेस्ट गर्नु अनि सक्नुहुन्छ भने ठिकै छ, नभए हामी
नजिकै त हो। कुस्मा कति छ अब?
छैन दाइ।
कुस्मा रहेछ उहाँको चाहिँ नजिकै छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। फेरि अब एक्सिडेन्ट भइसकेपछि मान्छे अलिक दिमाग अनकन्सियस हुन्छ, त्यही भएर एकछिन छोडिदियो भने केटाहरूलाई। दुईजना गएछ, अब हामी चाहिँ यतै एकछिन रेस्ट गर्छौँ।
त्यो गाडीवालाले धन्नैले टाउको किचुलिदियो भने डर लागिरहेको थियो गाइज है मलाई चाहिँ। कस्तो पेलेको क्या यस्तो उसमा बिग्रेको बाटोमा धन्नैले हानेको रहेनछ क्या। हानेको भए चाहिँ गाडीवालालाई समातेर चौकी बुझाउने भनेको हान्न चाहिँ हाने रहेनछ, तर लास्टै पेलेर ल्याएको थियो कि। हामी चाहिँ एकछिन यहाँ रेस्ट गर्छौँ गाइज है। अब यहाँदेखि नेपालको हाइएस्ट अग्लो पुल देखिन्छ गाइज है, झोलुङ्गे पुल।
उतैसम्म थियो कि उतै लग्यो क्या हस्पिटलले।
है कहाँ बिहे हुँदैछ क्या, माथि पों पों बजाउँदैछ। ल भाइ धेरै हाइटमा भएको नेपालको नम्बर 1 झोलुङ्गे पुल चाहिँ यहाँ रहेछ गाइज है। कुसुमामा हेर्नुहोस्, टक्क पुरै झोलुङ्गे पुल सबभन्दा हाइटमा चाहिँ यो हो गाइज है। अघि हेरेको बागलुङको चाहिँ लम्बाइमा चाहिँ सबभन्दा लामो रहेछ है बागलुङको चाहिँ। केटाहरू चाहिँ उहाँलाई छोडेर आइसक्यो है, उहाँको गन्तव्यसम्म पुगाइदिए केटाहरूले। अब हामी चाहिँ लाग्छौँ। उहाँ अब यस्तो हो, डङ्ग लडिसकेपछि मान्छे अलि अनकन्सियस हुन्छ, त्यही भएर केटाहरूले छोडिदियो भन्ने थिएँ। म पनि एक्सिडेन्ट हुँदाखेरि गाइज 1 घन्टासम्म साइको भएको थिएँ है, पुरै आफन्ती को हो के हो केही थाहा थिएन गाइज चाहिँ। 1 घन्टा म चाहिँ साइको भएको थिएँ, त्यस्तै हुन्छ गाइज। त्यही भएर केटाहरूलाई छोडिदियो भनेको, केटाहरू छोडिसकेँ। अब चाहिँ हामी लाग्छौँ गन्तव्यतिर। ल यहाँ फेरि टिप्परले बाटो बाटोमा फ्याल्दै गएछ, यस्तोले हो लडाउने। त्यो गाडीले हानेको भए चाहिँ त्यसलाई चौकी पुगाउँथ्यो क्या। अब के गर्नु, गाडीले लौ हाने जस्तो लागेन है। अनि मेरो आँखा छेउमै हो, धेरै पेलेर ल्याएको नि, हल्का छोए जस्तो लागेको थियो है। अब गोप्रो अन थिएन त्यतिखेर, अब त्यत्तिकै भन्न पाइएन क्या चाहिँ, अरूको एरियामा मार्छ फेरि मान्छेहरू। जे होस् उहाँको ज्यान चाहिँ जोग्यो गाइज। म चाहिँ डर लागिरहेको थियो, टायर मुनि गएको जस्तो लागिरहेको थियो त्यो हेलमेट चाहिँ। यस्तो पनि हुन्छ गाइज, त्यही भएर बिस्तारै हिँड्नुपर्छ है गाइज। हामी पनि ज्यान जोगाएर आएछौँ माथिदेखि, अब बिस्तारै गन्तव्यतिर लाग्छ हामी। फाइनली गाइज मौरी भिरतिर पुग्यो हो, मौरी भिर। ल गाइज मौरी भिरतिरको रमाइलो। पोखरा अब 45 किलोमिटर छ गाइज है यहाँदेखि। ए बाटो फिलिली छ गाइज, बिस्तारै जाने हो गाइज है। टक्क लाएर अस्ति छुटेको एरिया गाइज, यहाँ पानी परिरहेको थियो है, खिच्नै पाएन मैले। यस्तो दामी सिन छ है यतातिर। ओ my God, ल हेर्नुहोस् बबाल। शीतल चिसो लाग्यो my lord. Waterfall, सफा पानी। ल गाइस खतरा, पानीमा कुदाउन चाहिँ लास्टै मजा आउँछ गाइस मलाई चाहिँ है। बाइक अब किन होला है, किन होला भन्दाखेरि हिलो माटो सब बगाइदिन्छ गाइस। ल हेर्नु सिलिली फिलिली फिलिली, खाल्डो धेरै छ जस्तो लाग्यो है। ल रमाइलो यही हो। क्रस फायर त मजाले तान्छ गाइस, यो हाम्रै एफजेडले त मजाले तानिरहेछ है। फाइनली केटा हो नाङ डाँडा पुग्यो है। यहाँबाट चाहिँ पोखराको भ्यू बवाल आउँदो रहेछ गाइस, तर हुसो लागेर चाहिँ तनाव भएको अवस्था है। यता पनि हुसो उता पनि हुसो, चारैतिर हुसै हुसो छ गाइस है, केही पनि देखिएन गाइस है। ल यहाँ चाहिँ बिहे हुन लागेको रहेछ गाइस है, बाटो ब्लक। ल यहाँ हेर्नु खतरा रमाइलो, पुरै बाटो ब्लक गरेर बिहे गर्दैछन् गाइस है। लगभग पोखराको नजिक नजिक पुगेछौँ गाइस। यस्तो बवाल बाटो छ गाइस है पोखराको नजिकमा चाहिँ। ल हेर्नुहोस्, वाउ, अझै 16 किलोमिटर छ गाइस पोखरा जाने। यहाँको झर्ना हुने कहाँ हुने केटाहरूले, यो झर्ना पनि किन छुट्याइदिनु त है, यति टाढाबाट आइसक्यो है।
तर माथितिर ठुलो झर्ना हेरेर है चित्त बुझेन। तर यसमा चाहिँ गाइज नजिक गएर फोटो चाहिँ खिच्न मिल्दो रहेछ है, त्यही फाइदा भयो है। मुनतिर बगाउला फेरि, तल त खाल्डो छ होला नि। ल गाइज बबाल झर्ना,
यो त नाली होला कि यता उता।
के झर्ना हो गाइज हेर्नुहोस् ल, पोखरा जाने बाटोमा बबाल झर्ना। केटाहरू फोटोसोटो खिचेर लाग्छौँ गाइज यहाँबाट हामी चाहिँ। ठुलै बजार रहेछ गाइज हेम्जातिर है, हेम्जातिरको बजार हेर्नुहोस् गाइज, बबाल रमाइलो। फाइनली पुग्यो गाइज पोखराको पुलमुनि, आकाशे पुल। जाउँ जाउँ, पेल्यो अरे पेल्यो। ल अहिले चाहिँ हामी रुममा पुग्यो है, होटल सोटल खोजेर सामान यस्तो भद्रगोल छ है। अब सामान मिलाउने कुरा आउँदैन अहिले, टक्क बाइकहरू वास गर्नुपर्छ गाइज। बाइक वास गरेर हामी अब रेस्ट गर्छौँ। अब यो भ्लगलाई चाहिँ यहाँ सकाइदिउँ गाइज है। अब हामी खाजासाजा खाएर रेस्ट गर्नुपर्छ गाइज। आज चाहिँ मजाले बेलैमा पुग्यो। अनि अरू यस्तै रमाइलो खालको भिडियोमा भेटौँला गाइज है। त्यतिन्जेल take care, stay safe and see you in the next vlog guys है त।